मेरो विचारमा यो प्रेस चौतारी लगायतका जो जनसङ्गठनको चाहिँ भेला बैठक भइरहेछ, गुटबन्दी ज्यादा, पार्टीको नीति सिद्धान्तको बारेमा छलफल नहुने, अनि नेताको नेता बनाउने भन्ने कुरामा चाहिँ माथापच्ची गर्ने, माथिबाट तोक लगाउने, जबरजस्ती गर्ने। हामीले माओइस्टले भन्छौँ कि आफ्नो टाउकोमा आगो सल्काऊ। कोही छ आफ्नो टाउकोमा आगो सल्काउने एमाले भित्र अहिले? आत्मालोचितै हुँदैन कोही पनि, सबै आफूले राम्रो गरिरहेको छ मात्रै भन्छ। कमजोरी कहाँ छ आफ्नो पार्टीको, आफ्नो सङ्गठनको, आफ्नो चाहिँ हामी कहिले पनि समीक्षा गर्दैनौँ, आत्मालोचना गर्दैनौँ कहिले पनि। अनि अराजकता यति धेरै मौला छ, अवसरवाद यति धेरै मौला छ कि अनि त्यही पछाडि मौलाउँदा मौलाउँदा हामी कम्युनिस्टको आचरण व्यवहार सबै गुमाइसक्यौँ हामीले। केपी ओलीले चाहिँ हिजो गरेको अलिकति कमजोरीहरू चाहिँ या चाहिँ सच्याउन थाल्यो भने हाम्रो कमजोरी कहाँनिर थियो भन्ने छ उनीहरूको भने उसले रेल ल्याउने कुरा, रेल चलाउने कुरा गर्यो, पानी जहाज चलाउने कुराकानी गर्यो। आज चाहिँ मोहन बिक्रम पछाडि किन लाग्दैन? आज नारायणमान बिजुक्छेको पछाडि किन लाग्दैन मान्छे? आज सिपी मैनालीको पछाडि किन लाग्दैन मान्छे? अब माधव नेपालको मान्छे पछाडि मान्छे लाग्दैन किन? किनभने उनीहरू पछि लागेर चुनावै जितिँदैन। पार्टी बनाउने हो, पार्टीभित्र दुईवटा समस्या छ, पार्टीका दुईवटा शत्रुहरू छन्, त्यसलाई परास्त गर्नुपर्छ। त्यो दुईवटा शत्रु भनेको एउटा सङ्गठनात्मक अराजकता हो, अर्को भनेको दक्षिणपन्थी अवसरवाद हो। अर्को यदि देश बनाउने हो भने, समाज बनाउने हो भने, राष्ट्र बनाउने हो भने त्यो विचार भनेको जनताको बोधि जनवाद हो, त्यो पुग्ने ठाउँ भनेको समाजवादको आधार तयार गर्ने। अहिले हाम्रो सबै सङ्गठनको दुईवटा मात्र उद्देश्य हो। यो अधिवेशन, सधिवेशन, कमिटी समिति के के बनाउँछौँ हामी, सबैको उद्देश्य के हो भने त्यो अराजकतालाई परास्त गर्ने, दक्षिणपन्थी अवसरवादलाई परास्त गर्ने। मेरो विचारमा यो प्रेस चौतारी लगायतका जो जनसङ्गठनको चाहिँ भेला बैठक भइरहेछ, गुटबन्दी ज्यादा, पार्टीको नीति सिद्धान्तको बारेमा छलफल नहुने, अनि नेताको नेता बनाउने भन्ने कुरामा चाहिँ माथापच्ची गर्ने, माथिबाट तोक लगाउने, जबरजस्ती गर्ने, एक खालको परिस्थिति भएको छ। अहिले हाम्रो सङ्गठन बलियो हुँदैन। कस्तो नेता छान्ने, कति के भन्ने भन्छ दोस्रो गौण कुरा हो। मुख्य कुरा त हाम्रो नीति के हो, हाम्रो लक्ष्य के हो, हाम्रो उद्देश्य के हो, त्यो कुरा प्रथम कुरा हो नि। त्यसरी गइरहेको देखिँदैन मलाई। मैले यो कुरा पहिलोचोटि यहाँ बोलेको छु, किन म अहिले मन्त्री छु, म धेरै ठाउँ पार्टीको फोरमहरू जान नै पाउँदैन। पहिला चाहिँ हाम्रो पार्टी स्कुल विभागदेखि लिएर हाम्रो नेता नेतृत्व आउँदाखेरि, मन्त्री आउँदाखेरि एउटा कुरा हो, प्रधानमन्त्री आउनुहुँदाखेरि एउटा कुरा हो, भने त मुलुकको बारेमा बोल्नु पऱ्यो, राज्यको बारेमा बोल्नु पऱ्यो, सरकारको बारेमा बोल्नु पऱ्यो, अहिलेको नीति कार्यक्रमको बारेमा बोल्नु पऱ्यो, होइन? र पार्टीको लिडर आउँदाखेरि के हुनु पऱ्यो भने दक्षिणपन्थी अवसरवाद भनेको के हो, किन हामी त्यसलाई चाहिँ परास्त गर्नु परेको, किन हाम्रो त्यो शत्रु हो त्यो विचार। धेरै कम छलफल हुन्छ हाम्रो। अराजकतावादले हामीले के नोक्सान पुर्याउँछ, हामी कहाँ किन अराजकतावादको शिकार भएको छौँ अहिले? अराजकतावाद भन्ने कुरै कहिले पनि छलफलै हुँदैन जस्तो लाग्छ मलाई। कुनै कुनै नेताले भनिदिनु भएको थिएँ, म उहाँहरूप्रति कृतज्ञ छु। त मैले यो क्रिटिकल कुरा किन राखेको भनेदेखि हामीले माओइस्टले भन्छौँ कि आफ्नो टाउकोमा आगो सल्काऊ। कोही छ आफ्नो टाउकोमा आगो सल्काउने एमाले भित्र अहिले? आत्मालोचितै हुँदैन कोही पनि, सबै आफूले राम्रो गरिरहेको छ मात्रै भन्छ। कमजोरी कहाँ छ आफ्नो पार्टीको, आफ्नो सङ्गठनको, आफ्नो चाहिँ हामी कहिले पनि समीक्षा गर्दैनौँ, आत्मालोचना गर्दैनौँ कहिले पनि। अनि अराजकता यति धेरै मौला छ, अवसरवाद यति धेरै मौला छ कि अनि त्यही पछाडि मौलाउँदा मौलाउँदा हामी कम्युनिस्टको आचरण व्यवहार सबै गुमाइसक्यौँ हामीले। भन्छु मैले, म त्यो यो मेरो निजी विचार हो, पार्टीको विचार होइन। धेरै सङ्गठनात्मक सिद्धान्तको यो कुरा भएन भने त सङ्गठनात्मक अराजकता मौलाउँछ नि। अनि जहाँ चाहिँ जुन ठाउँ जुन सङ्गठनमा अनुशासन हुँदैन, त्यो सङ्गठनले आफ्नो सामर्थ्य गुमाउँछ काम गर्ने, सङ्गठनभित्रको एकता गुमाउँछ, सङ्गठनभित्रको अनुशासन गुमाउँछ। अनुशासनहीन सिपाहीले लडाइँमा कुनै पनि लडाइँ जितेको मैले अहिलेसम्म थाहा छैन र लडाइँको नियम पनि त्यही हो। बन्दुक चलाउन जानेर मात्र लडाइँ जित्ने होइन।
तोप गोला फाल्न जानेर मात्रै, मिसाइल चलाउन मात्रै जानेर मात्रै, अहिलेको भन्दाखेरि ड्रोन चलाउन जानेर मात्रै चाहिँ लडाइँ जित्ने होइन नि। लडाइँ जित्नको लागि लडाइँको एउटा कमान्डर हुन्छ, त्यो कमान्डरले भनेअनुसारको अनुशासन पालना गरेर लाग्नुपर्छ लडाइँ। त्यस कारणले चाहिँ सङ्गठनात्मक अराजकता आज चाहिँ व्यक्ति व्यक्तिमा चाहिँ सङ्गठन सङ्गठनमा हाबी छ। माथिल्लो कमिटीले के गर्छ, जबरजस्ती चाहिँ तल्लो कमिटीको अधिकार खोसेर यो गर त्यो गर त्यो गर भन्छ, उसलाई चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो निर्णय गर्ने क्षमता हुन्छ, त्यो चाहिँ अराजकता हो सङ्गठनात्मक अराजकता। तल्लो कमिटीहरूले कहिले कहिले माथिल्लो कमिटीले निर्णय गर्यो आफ्नो मन पराउने हामी लागू गर्दैनौँ भनिदिन्छ, या लागू गर्दैन भने पनि उसले लागू नै गर्दैन, त्यो सङ्गठनात्मक अराजकता हो। कुनै व्यक्तिले आफूलाई मन न, तपाईँलाई टिकट चाहियो होला कुनै ठाउँमा, कुनै ठाउँमा तपाईँ नेता हुनु पऱ्यो होला, अध्यक्ष हुनु मन लाग्यो होला, या कोषाध्यक्ष हुनु मन लाग्यो होला, या महासचिव हुनु मन लाग्यो होला, तपाईँ भएन भने तपाईँलाई के हुन्छ? अनि त्यो अर्कोलाई नमान्ने हुन्छ। अनि त्यो अधिवेशनले गरेको फैसला, त्यो चाहिँ तपाईँको कमिटीले गरेको फैसला म मान्दिनँ भन्छ, त्यो व्यक्तिगत चाहिँ अराजकता भयो। त्यसले अराजकता भनेको व्यक्तिगत होस् कि सङ्गठनात्मक होस्, त्यसले चाहिँ सङ्गठनलाई नोक्सान पुर्याउँछ, सङ्गठनको शक्ति चाहिँ क्षय गर्छ। त्यसले अनुशासन नभएको चाहिँ सङ्गठन चाहिँ के हुन्छ, एक पैसाको मूल्य पनि हुँदैन त्यसको। आज चाहिँ मोहन बिक्रम पछाडि किन लाग्दैन? आज नारायणमान बिजुक्छेको पछाडि किन लाग्दैन मान्छे? आज सिपी मैनालीको पछाडि किन लाग्दैन मान्छे? अब माधव नेपालको मान्छे पछाडि मान्छे लाग्दैन किन? किनभने उनको पछि लागेर चुनावै जितिँदैन। उनको पछि लागेर चुनाव नजित्ने भएपछि उसले चाहिँ समाजको सेवाको काम गर्न सक्दैन, जनताको समस्याहरू समाधान गर्न सक्दैन, राष्ट्रको समस्याको समाधान चाहिँ गर्न सक्दैन। जब जुन चिजले चाहिँ हामीले खोजेको चिज प्राप्त गराउनै सक्दैन, प्राप्त गर्नै सक्दैन, त्यो त उड्सु पियाले जुम्राले चाहिँ लासलाई छोडे जस्तो हुन्छ। उड्सु पिया चाहिँ लास मान्छेमा किन लाग्छ? रगत चुस्न पाइन्छ भनेर लोभले लाग्छ। त्यो चिजको त्यो जीवको अन्त्य भएपछि त्यो रगतको काम लाग्दैन, रगत आउँदैन। हरेक चिज स्वार्थ छ नि, स्वार्थ छ, हरेक चिजभित्र स्वार्थ लुकेको छ नि। हो त्यस कारणले चाहिँ सङ्गठनात्मक अराजकताको बारेमा तपाईँहरूले सम्झौताहीन सङ्घर्ष गर्नुपर्छ। कमिटीका नेताहरूले, कमिटीहरूले विचारको नाउँमा चाहिँ व्यवहारलाई चाहिँ अनदेखा गर्ने सङ्कीर्णतावादीहरू, अनि व्यवहारको नाउँमा चाहिँ विचारलाई अनदेखा गर्ने चाहिँ व्यवहारवादीहरू या अनुभववादीहरू, सबै यो दक्षिणपन्थी अवसरवादीहरू हो। अहिले हाम्रो पार्टीभित्र एउटा विचार छ, त्यो सङ्कीर्ण विचार हो, त्यो पनि दक्षिणपन्थी अवसरवादतिर लैजाने विचार। त्यो के भनेदेखि होइन, अरू पार्टीका मान्छेलाई किन ल्याउने, हामी सबभन्दा राम्रो पार्टी काङ्ग्रेसले ल्यायो भने त्यसले खत्तम पार्छ पार्टीलाई, राप्रपा त झन् ल्याउनै हुँदैन। ए त्यो माओवादीलाई किन ल्याउने, तिनीहरू चाहिँ यति धेरै चाहिँ भ्रष्ट भइसक्यो अहिले। आफू मात्रै शुद्ध, आफूलाई मात्रै शुद्ध ठान्ने, आफूलाई मात्रै शुद्धता देख्ने र अरूलाई चाहिँ मान्छे नदिने, अरूलाई चाहिँ ल्याउन नचाहने, ल्याउँदाखेरि पनि ल्याउने मान्छेहरूलाई पनि जिम्मेवारी यथोचित नदिने, अहिले पनि हेपिराख्ने, पूर्वाग्रह राखिराख्ने, यो सङ्कीर्णवादले आजको कम्युनिस्ट आन्दोलन एकदमै धेरै कमजोर बनाएको छ। यो पनि दक्षिणपन्थी अवसरवादको एउटा प्रवृत्ति हो। यस्तो प्रवृत्ति मैले भन्दाखेरि 12वटा पुग्छ। बुझ्नुहोस् तपाईँलाई, यिनै यिनै प्रवृत्ति दक्षिणपन्थी अवसरवाद हो, जो मार्क्सवाद विरोधी विचार हो। जब कम्युनिस्ट पार्टी चाहिँ मार्क्सवाद विरोधी विचारमा काम गर्न थाल्छ, त्यसरी त्यतातिर चाहिँ तपाईँको एलाइन हुन थाल्छ, त्यो कम्युनिस्ट पार्टीलाई मार्क्सवादी बनाइराख्न गाह्रो हुन्छ। त्यसैले हाम्रो पार्टी भन्दाखेरि एकै मार्क्सवादी लेनिनवादी भन्ने, तर लेनिनवादको सङ्गठनात्मक सिद्धान्त पनि अवलम्बन नगर्ने, अराजकतावादी भएका छौँ हामी। र मार्क्सवादको चाहिँ कार्ल मार्क्सको चाहिँ मार्क्सवादलाई चाहिँ आफ्नो चाहिँ आदर्श मानेर, आफ्नो नीति सिद्धान्त मानेर नहिँड्ने दक्षिणपन्थी अवसरवादीहरू चाहिँ भएको छौँ। दक्षिणपन्थी अवसरवाद मार्क्सवाद विरोधी कुरा हो, सङ्गठनात्मक अराजकतावाद लेनिनवाद विरोधी कुरा हो। यो लेनिनवाद र मार्क्सवादको विरोधी चाहिँ विचार प्रवृत्ति हाम्रो पार्टीभित्र बिस्तारै यो बुर्जुवाहरूसँगको सङ्गतले, चुनावमा भाग लिएको कारणले, शान्तिपूर्ण सङ्घर्ष गरेको कारणले, संसदीय सङ्घर्षमा लागेको कारणले गर्दाखेरि संसदीय प्रशासन प्रणालीको जे जे चाहिँ खराब कुराहरू हामीले सरेको छ नि, यसको कारण हो भन्नुपर्छ। त्यस कारणले लामो समयदेखि मैले भन्दै आएको पार्टीभित्र शुद्धिकरण जरुरी छ। पार्टीलाई कसरी शुद्ध गर्ने, यो दक्षिणपन्थी अवसरवादबाट धोइपारी कसरी गर्ने, पार्टीलाई पार्टीभित्र रहेको अनुशासनहीनता अराजकतालाई कसरी अन्त्य गर्ने, त्यस कारणले हामीलाई शुद्धिकरण चाहियो। के हो कम्युनिस्टको आचरण, के हो चाहिँ बुर्जुवाको आचरण, हामीले भेद गर्नु पर्यो, छुट्याउन सक्नु पर्यो। अनि हाम्रो आफ्नो आचरण आदर्श बेच्नेलाई चाहिँ कारवाही गर्नु पर्यो, तिनीहरूलाई शिक्षा दीक्षा दिनु पर्यो, सिस्टमको परिष्कृत गर्नु पर्यो। यो शुद्धिकरण आज सबभन्दा चाहिँ आवश्यक भएको छ।
पार्टी केन्द्रीय कमिटीले शुद्धिकरण चाहिँ नीति त पास गर्यो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। अझ सबभन्दा धेरै त चाहिँ तपाईँको सरकारको कामले मान्छेहरू स्वाद स्वाद चाहिँ वात वात चाहिँ मान्छे बढ्ने हो नि। 51 सालमा चाहिँ मनमोहनको चाहिँ तपाईँको के अरे आफ्नो गाउँ आफै बनाउँ र वृद्ध भत्ताले चाहिँ वात्तै बढायो होइन हाम्रो पार्टी। हाम्रो सङ्गठनमा मार्क्सवादको धेरै व्याख्या गरेर बढायो होइन नि, जब जबको चाहिँ राम्रो व्याख्या गरेर चाहिँ बढायो होइन, त्यो सरकारको कामले स्वात्तै बढेको। अनि हामी आफै फुट्यौँ, बेग्लै कुरा हो। त्यस कारण अहिले पनि तपाईँको अहिलेको यो सरकारले राम्रो काम चाहिँ बिस्तारै अलिकति एकदम ठन्डा दिमागले चाहिँ मूल्याङ्कन गर्नेले के भनिरहेको छ भने अहिलेको सरकारले अलि राम्रो काम गर्न थाल्यो। केपी ओलीले चाहिँ हिजो गरेको अलिकति कमजोरीहरू चाहिँ या चाहिँ सच्याउन थाल्यो भने हाम्रो कमजोरी कहाँनिर थियो भन्ने छ उनीहरूको भने उसले रेल ल्याउने कुरा, रेल चलाउने कुरा गर्यो, पानी जहाज चलाउने कुरा गर्ने गर्यो। अनि त्यस कारण रेल र पानी जहाज तत्काल आउन सक्ने कुरो त थिएन। अनि विपक्षीहरूले चाहिँ कतातिर भड्काइदिए, खै रेल पनि ल्याएन, पानी जहाज पनि चलाएन, केपीले के गर्यो भन्ने भयो। हामीले तल तल मसिनो मसिनो कुरामा ध्यान गएन हाम्रो। यद्यपि सबभन्दा चाहिँ नेपालको निर्माणको स्वर्णिम युग थियो चाहिँ केपी ओलीको 39 महिना। यति धेरै बाटाहरू बने, यति धेरै नहरहरू बन्यो, यति धेरै पुलहरू बन्यो होइन। अब चाहिँ तपाईँको 7 लाख मध्ये चाहिँ 6 लाख चाहिँ घर चाहिँ भूकम्पले ध्वस्त पारेको घर चाहिँ अरू त सब त्यही बेला बन्यो। न भूतो न भविष्य, अपूर्व चाहिँ विकास भयो, अभूतपूर्व विकास भयो। तर जनताले चाहिँ तपाईँको हल्ला विपक्षले गर्यो नि त, पानी जहाज खै आएको, खै रेल आएको चाहिँ के अरे चाइनाबाट, यही मात्रै भनिरह्यो नि। रेल त आएको छ अहिले इन्डियाबाट केही न केही ठाउँमा त रेल त बन्यो होइन। तर ठुल्ठुलो कुरा चाहिँ उसले चाहिँ के अरे एउटा महत्त्वाकाङ्क्षा थियो, एउटा इच्छा शक्ति थियो, हजिबको मान्छे हो, त्यत्रो सपना देख्यो, तर त्यो पुरो गर्न पाएन थाले। त्यसमा चाहिँ विपक्षले कुरा काट्ने ठाउँ पाए, जनतालाई भड्काउने ठाउँ पाए भन्ने छ नि। अहिले हामी त्यो काम पनि गर्छौँ, हामी रेल ल्याउने कुरा पनि फेरि गर्छौँ। रेलको पानी जहाजको चाहिँ ऐन त हिजो पेस भएको छ विधेयक त। अब पानी जहाज चलाउने कुरा, रेल चाहिँ रेलमार्ग अझ निर्माण गर्ने कुरा, मध्य लोकमार्गहरू चाहिँ अझ चाहिँ निर्माण गर्ने कुरा होइन, यो चाहिँ काम चाहिँ पनि गर्छौँ हामी। तर जनताको दिनदिनको समस्या, सिडिओ कार्यालयले चाहिँ किन चाहिँ महिनौ दिन हल्लाउँछ, त्यसले 7 दिनभन्दा बढी हल्लाउनु पाइँदैन भनेर जनतालाई चाहिँ झुकाउनु पाइँदैन भनेका छौँ हामी। यो हामीले गरेको निर्णय हो।